नमस्कार, म हेलिसा तमुस्योको तर्फबाट यहाँलाई म अब हामी एकदमै आजको यो कार्यक्रमको महत्त्वपूर्ण घडीमा हामी छिर्दैछौँ। गर्दाखेरि तपाईँहरूलाई एकैछिन 20 या 25 मिनटमा हामीले यो कार्यक्रम सकाउनु पर्नेछ। तपाईँहरूको यो 20-25 मिनट हाम्रो लागि समर्पण गरिदिनु हुन हाम्रो समाजसेवी विशिष्ट व्यक्तित्वज्यूहरूले आफ्नो जीवन समाज सेवामा अर्पित गरिदिनु भएको छ भने हामीले उहाँहरूको नाममा 25 मिनट उहाँहरूको नाममा समय समर्पित गरिदिउँ भन्ने अनुरोधका साथ म उहाँहरूको बायोग्राफी पढ्ने अनुमति चाहन्छु। भूगोलले निकै सानो तर महत्त्वको हिसाबले र बौद्धिकताको हिसाबले धेरै ठुलो जिल्ला पर्वतको फलेवास नगरपालिका अन्तर्गत ठाना मौला खाल्टेकमा पूर्व गोर्खा स्वर्गीय धनराज गुरुङ र स्वर्गीय राजकुमारी गुरुङज्यूको घर आँगनमा एक सुन्दर फुल फुलेको थियो, एक सुपुत्रीको रूपमा। उहाँ बाबा आमाकी एक्ली प्यारी छोरी र एक्ला दाजुकी प्यारी बहिनी भएर दिन दुगुना रात चौगुना बालापनको उकालो चढ्न थाल्नुभयो। उहाँको पहाड जस्तै अटल, स्थिर र समुद्र जस्तै अविचलित र शान्त स्वभावले गर्दा बाबा आमाले पनि उहाँको नाम शान्त राखिदिनु भएको थियो। ताते तातेको समाप्तिसँगै उहाँले प्राङ्गणमै रहेको जनज्योति निमाविबाट क ख र ग सुरु गर्नुभयो। सखी साथीहरू अरू काममा व्यस्त हुँदा उहाँले आफूलाई शिक्षा आर्जनमा व्यस्त बनाउनुहुन्थ्यो। माध्यमिक विद्यालय अध्ययनको लागि उहाँ पश्चिमाञ्चलभरि नै अत्यन्तै प्रतिष्ठित फलेवास स्थित भवानी विद्यापीठ पुग्नुभयो। 2039मा उहाँले एसएलसी उत्तीर्ण गर्नुभयो। उक्त गाउँबाट सो समयमा एसएलसी पास गर्नु भनेको निकै दुर्लभ काम थियो। सानैदेखि दया, माया, सेवा र कोमलताकी प्रतीक मानुनी हुने शान्त गुरुङज्यूले जीवन पर्यन्त असहाय, दुखी र रुग्णहरूको सेवा गर्ने प्रण गर्दै महाराजगञ्ज नर्सिङ क्याम्पसबाट उच्च शिक्षा हासिल गर्नुभयो। सम्भवतः उहाँ नै त्यो गाउँबाट स्वास्थ्य फाँटमा उच्च शिक्षा हासिल गर्ने पहिलो महिला हुनुहुन्थ्यो। नेपालकै सबैभन्दा पुरानो, ठुलो र प्रतिष्ठित वीर अस्पतालमा वरिष्ठ स्टाफ नर्सको रूपमा उहाँको नियुक्ति भएसँगै उहाँले चाहे जस्तै काम असहायहरूलाई स्वास्थ्य सेवा दिन अग्रपङ्क्तिमा रही अहोरात्र खटिनुभयो। चार भन्ज्याङमा ठकमक्क फुलेको फुलको सुवास र सौन्दर्यले लमजुङ गिलम पोखरी घरेडुङ्गावासीलाई पनि लोभ्याउन भ्याएछ। त्यसैले बेलायती सेनामा कार्यरत किरण गुरुङज्यूसँग उहाँ विक्रम सम्वत 2046मा प्रणय सूत्रमा बाँधिनुभयो। विवाह पश्चात उहाँलाई अर्को दुई जिम्मेवारी थपियो, एक असल बुहारी र धर्मपत्नीको, जो उहाँले सहजै निर्वाह गर्नुभयो। केही समयको अन्तरालमा उहाँ श्रीमानको कार्यक्षेत्र हङकङ जानुभयो। सेवाभावको कारणले गर्दा हङकङ र ब्रुनाईमा रहँदा पनि पल्टनको स्वास्थ्य केन्द्रमा नर्सको रूपमा कार्यरत रहनुभयो। पछिल्लो समयमा एकमात्र दाजुको अस्वस्थता र निधनले गर्दा बाबा आमाको पनि जिम्मेवारी उहाँ आफैले वहन गर्नुभएको थियो। समयक्रममा उहाँहरू बेलायत आउनुभयो। बेलायत आगमनपछि उहाँको सेवाभावमा रत्तीभर पनि कमी आएन। उहाँ हाल निलुड मेमोरियल केयर होम फाम्रोमा म्यानेजर जस्तो प्रतिष्ठित पदमा रही सेवामा खटिनु भएको छ। उहाँ चार भन्ज्याङ चेलीबेटी संस्थापक प्रमुख हुनुहुन्थ्यो र अहिले भोटाने समाज युके, इलमपोखरी समाज युके, पर्वत वेलफेयर सोसाइटी युकेमा आबद्ध हुनुहुन्छ भने चार भन्ज्याङ विकास कोष, सहारा पोखरा, बुद्धिस्ट गुम्बा युके आदिको ट्रस्टी हुनुहुन्छ। लामो समयदेखि तमुधी युकेको सेवामा रहे पनि गत 3 वर्षदेखि तमुधी आमा समूहको महासचिवको रूपमा अत्यन्तै चुनौतीपूर्ण काम कुशलतापूर्वक वहन गर्दै आउनुभएको छ। अति नै मृदभाषी, मिलनसार र परिस्थिति अनुकूल नेतृत्व प्रदान गर्ने उहाँको शैलीले गर्दा उहाँलाई तमुही युकेबाट उत्कृष्ट समाजसेवीको सम्मान प्रदान गरिसकेको छ भने निलवुड मेमोरियल केयर होमबाट दीर्घ सेवा, असल आचरण र उत्कृष्ट प्रबन्धक पदकबाट सम्मानित हुनुभएको छ। श्रीमती शान्त गुरुङज्यू आफ्ना श्रीमान किरण गुरुङ र सुपुत्र सुयोग गुरुङका साथमा हाल अल्डरसटमा बस्नुहुन्छ र फुर्सदको समयमा सबै समाज सेवामा व्यतीत गर्नुहुन्छ। एक गुणवती गृहिणी, आज्ञाकारी सुपुत्री र ममतामयी आमा र सेवा परमो धर्म भन्ने मूल मन्त्रलाई आत्मसात गर्नु समाजसेवामा समर्पित तपाईँ शान्ता गुरुङज्यूले लामोसम्म तमुधी युकेको सच्चा सेविका भई एक उदाहरण प्रस्तुत गर्नुभएकोमा तमुधी युकेले सगर्व सर्वोच्च सम्मान आदर्श तमुसो 2025 ले विभूषित गर्दै उज्जवल भविष्यको कामना गर्दछ। श्रीमती शान्ता गुरुङ।
शान्ता गुरुङ र उहाँको हस्बेन्डलाई पनि यो आदर्श यहाँ आउनुभएको छ। टिम चाहिँ साथसाथै अब हाम्रो यो शान्ता गुरुङज्यूलाई चाहिँ उहाँ चाहिँ तमुधी आमा समूहको महासचिव पनि हुनुहुन्छ। उहाँले तमुधी युके आमा समूहमा दुई कार्यकाल महासचिवको रोलमा काम गरिरहनु भएको छ भने उहाँको तमुधीलाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। सर्टिफिकेट, मोमेन्टो र खादाले चाहिँ उहाँहरूलाई पनि सम्मान गरिँदैछ।